मैले कुनै काम नबिगारिकन मलाई त्यहाँबाट पदबाट हटाइयो भन्ने मेरो उजुरी निवेदन हो। अब 28 पटक भइसक्यो पेशी, तर इजलासै बस्दैन, कि त स्थगित हुन्छ कि त हेर्न नभ्याइने, कि त स्थगित हुन्छ कि त हेर्न नभ्याइने। नेपाल विद्युत प्राधिकरण भएकोले त्यस्तो पदको चाहिँ नेतृत्वको मुद्दामा चाहिँ अदालतलाई पनि प्रभावित हुँदो रहेछ भन्ने मलाई चाहिँ मनमा लागिरहेछ। अहिले अब कतिवटा चाहिँ विद्युतीय क्षेत्रमा चाहिँ राम्रो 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 भनिराख्दाखेरि भित्री पाटो के छ भने यो एउटा भिरमा पुगिसकेको छ, पैसाका स्रोतहरू सुक्दैछन्। यति बेला चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ प्रसारण लाइन, वितरण लाइन र विशेष गरिकन उद्योग व्यवसाय भएको ठाउँमा चाहिँ त्यहाँ लोड सेडिङ हट्यो भन्नेमा चित्त बुझाएर होइन, झ्यापझ्याप बत्ती भन्ने जुन छ त्यसलाई चाहिँ हटाउनु पर्ने छ। यस्तो एउटा क्रिटिकल पोइन्टमा हामी पुगेका छौँ र यसलाई अहिले अलि एक एक पैसाको हिसाब गरेर त्यसलाई फजुल खर्ची कम गरेर एकदमै बुद्धिमत्तापूर्वक खर्च नगर्ने हो भने हामी चाहिँ अब डिजास्टरमा पुग्दैछौँ। त्यस्तो क्षेत्रमा काम गरेर दिग्गज भएका हाम्रा कोही मभन्दा पुराना रिटायर भएर जाइसक्नुभएका कोही अझै पनि छन्, त्यस्ता व्यक्तिहरूले त्यति बेलै शङ्का गर्नुभएको कि यसमा समस्या आउँछ। काठमाडौँ जस्तो सहरमा पुरानो ऐतिहासिक र हाम्रो प्लानिङ नभएको सहरमा यो अन्डरग्राउन्ड गर्दाखेरि गाह्रो हुन्छ है, एकदमै प्लानिङ गरेर गर्नुपर्छ भनेर उहाँहरू धेरै धक मान्नुहुन्थ्यो। यो जुन मुद्दाको दर्ता रिट हालेको थिएँ यो कुन प्रकृतिको हो भने यो तत्कालै निर्णय भएर जानुपर्ने प्रकृतिको हो र त्यही आशामा राखेको हुँ मैले 3 वर्ष अगाडि। र त्यस्ता प्रकृतिका अरूको चाहिँ अन्तरिम आदेश भएर गयो। मेरो हकमा अन्तरिम आदेश दिनु नपर्ने, तर 15 दिनमा लिखित जवाफ 3 दिनभित्र पेशी चाहिँ हट्न हटाउन नपाउने गरी भन्ने आदेश भएको र बस्यो र त्यो हिसाबले 18 दिनपछि फैसला हुन्छ भन्ने थियो र त्यो 18 दिन चाहिँ यो 3 वर्षमा अहिलेसम्म पनि आएन। र त्यसले चाहिँ के असर पार्यो भने प्रकृतिको मुद्दाको प्रकृति हेर्दा अब हुन्छ अब हुन्छ अब हुन्छ भन्ने भयो। अरू जस्तै यो पनि अब लम्बिन्छ, अब मुद्दा भनेको यस्तै हो भनेदेखि आफ्नो हिसाबले लागिन्थ्यो। यसमा चाहिँ अब हुन्छ भन्ने आशा चाहिँ जागिराख्ने जुन आदेश भयो त्यो आदेश हिसाबले, तर अदालतमा चाहिँ यो बिचमा खै के कस्तो प्रशासनिक हो या राजनैतिक हो या के हो, त्यति बेलाको त्यो शैलेन्द्र श्रीमानको आदेश थियो, त्यसले मलाई एक प्रकारले अन्याय नै भयो। मैले कुनै काम नबिगारिकन मलाई त्यहाँबाट पदबाट हटाइयो भन्ने मेरो उजुरी निवेदन हो। अब 28 पटक भइसक्यो पेशी, तर इजलासै बस्दैन, कि त स्थगित हुन्छ कि त हेर्न नभ्याइने, कि त स्थगित हुन्छ कि त हेर्न नभ्याइने। अब यस्तो खालको प्रकृतिको मुद्दामा त हुनुपर्ने हो नि त, आशा गर्नु कि नगर्नु, कि मुद्दा नै नहाल्नु, कि यहाँ पाइँदैन न्याय भनेर छोड्नु। अनि यो बिचमा एकदम नाम कलिएका श्रीमानहरू प्रधान न्यायाधीश हुनुभयो 101। अब अहिलेका श्रीमान अझ त्यसमा पनि फास्ट न्याय गर्नेमा कहलिनुहुन्छ, तर पनि उहाँको पनि बेला सकिन लागिसक्यो, तर मैले पाएको छुइनँ। मलाई लाग्छ यो पद चाहिँ अब ऊर्जा विद्युत भनेको देशको अर्थतन्त्रलाई धेरै प्रभाव पार्ने एउटा क्षेत्र हो। समृद्धिको एउटा चाहिँ इन्जिन नै हो ऊर्जा, र ऊर्जा क्षेत्रलाई हाँक्ने देशमा एउटै संस्था नेपाल विद्युत प्राधिकरण भएकोले त्यस्तो पदको चाहिँ नेतृत्वको मुद्दामा चाहिँ अदालतलाई पनि प्रभावित हुँदो रहेछ भन्ने मलाई चाहिँ मनमा लागिरहेछ। यो सरकार या त्यस्ता स्वार्थ केन्द्र अथवा अधिकार पावर सेन्टरहरूबाट चाहिँ प्रभावित भएको हो कि भन्ने चाहिँ मलाई मनमा चिसो छ। हो, मैले निवेदन योभन्दा अगाडि दुईचोटि पनि दिइसकेको हुँ। यस्तो यस्तो आदेश भएको थियो र मैले यस्तो केसमा पुराना नजिरहरू धेरै छन्, यस्ता नजिरमा पाउनुपर्ने भन्ने नजिर देखिएको हुनाले यसमा ढिलो न्याय गर्नु भनेको अन्याय हो भनेर कानुनी सल्लाह साथीहरूको सल्लाह अनुसार निवेदन दिएको, दुई दुई पटक निवेदन दिएको हुँ। अग्राधिकार पनि प्राप्त छ र अब पनि निर्णय फेरि निवेदन दिँदैछु। र अब आशा के छ भने त्यो खालको प्रभाव र एउटा हौवा चाहिँ यदि नहुने हो भने न्यायले सामान्य आफ्नो प्राकृतिक बाटोमा जान दिने हो भने मैले न्याय पाउँछु होला भन्ने छ मेरो। अब यो साउन 30 गते पेशी छ र त्यो संसार र अब मलाई त के छ भने यो बाटो किन जानु, यो न्याय मुद्दा लडिखेती राख्नु छोडिदेऊ भन्ने पनि छन्, मलाई पनि लाग्छ।
तर कता कता मलाई के लाग्छ भने मैले जति बेला काम सुरु गरेको थिएँ, मैले करिब 6 महिनामा काम गर्न पाएँ र त्यसमा पनि कोभिडको एउटा थियो र कोभिड एकदम पिक पिरियडमा थियो, भेट्न पनि एउटा डिस्टेन्स राखेर भेटघाट गर्नुपर्ने, त्यस्तो समयमा राम्रो काम पनि गर्न पाइएन। अनि राजनैतिक रूपमा पनि मन्त्रीज्यूहरू 6-7 जना भनौँ 8-9 महिनाको दौरानमा 6-7 जना मन्त्री भनेपछि त्यसले पनि देखाइहाल्छ कि कति गाह्रो थियो काम गर्न। र त्यस्तो हुँदाहुँदै पनि मैले कामहरू त गरेँ, त्यसलाई अब यहाँ देखाउनु गनाउनु भन्दा पनि जस्तो तामाकोशी, अप्पर तामाकोशी धेरै समयदेखि 97% भइराख्ने बेलामा त्यसलाई सम्पन्न गरेर पहिलो मसिनलाई उद्घाटन सञ्चालन गरेर हालका प्रधानमन्त्री केपी ओलीज्यूबाट चाहिँ उद्घाटन पनि गराएँ। त्यो नेपालकै 400 केबी सबस्टेसन, पहिलो सबस्टेसन ढल्केबारको, त्यो पनि उहाँबाटै उद्घाटन गराएँ आएको 1-1.5 महिना पछाडि। नेपालको पहिलो 200 केबी ट्रान्समिसन लाइन, नेपालभित्रैकै लाइन, त्यसलाई 200 केबीमा सञ्चालन गरेँ। तामाकोशीदेखि ढल्केबारको प्रसारण लाइनले 200 केबीमा सञ्चालन पनि मैले त्यति बेला गराएँ। यो सबै हजुर 132 केबीमा सञ्चालन भइराखेको थियो, तर त्यसलाई 220 केबीमा, अनि खिम्तीदेखि तामाकोशी त त्यही बेला मैले गराएको।
अपग्रेड गरेको
त्यस्ता खालका कामहरू गरिए, तर त्यसलाई प्रचार प्रसार गरिएन, आफ्नो ठाउँमा गरेँ। मलाई गर्नु मन चाहिँ अरू धेरै थियो, विशेष गरिकन केही जलविद्युत आयोजनामा कस्तो खालको बनाउनु पर्छ र विद्युत प्रणालीमा कहाँ सुधार गर्नुपर्छ। हामी यो रन अफ रिभर प्रोजेक्टमा बढी जोड दिइरहेको थियौँ, यसलाई सन्तुलनमा कसरी ल्याउने, निर्यात डेफिनेटली गर्नुपर्छ, तर निर्यातसँगै त्यसलाई चाहिँ खपत बढाउनेमा कस्तो खालको कार्यक्रम गर्ने, प्रसारण लाइनमा धेरै अवरोध भएको छ, त्यसमा अलिकति प्राविधिक सोच ल्याएर पुरानै तरिकाले होइन, यसमा व्यवस्थापनमा पनि र प्राविधिक डिजाइनमा पनि नयाँ बाटो अपनाएर यसलाई छिचोल्न सकिन्छ भन्ने मनमा लागे, तर गर्नै पाइएन, त्यो मौकै पाइएन। र त्यो मलाई मनमा छ कि म एकपटक गएर यसलाई ठिक ठाउँमा लिएर आउँ। र यो अब अहिले अब कति एउटा चाहिँ विद्युत यो क्षेत्रमा चाहिँ राम्रो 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 भनिराख्दाखेरि भित्री पाटो के छ भने यो एउटा भिरमा पुगिसकेको छ। कतिपय मान्छेहरू यसमा चिन्तित छन्, बाहिर देखिँदैन, तर यो भिरमा पुगिसकेको छ। अहिले हामीले यो विगत 7-8 वर्षमा ऊर्जा सङ्कटकाल घोषणा 72 सालमा घोषणा भएदेखि नेपाल सरकारले प्रशस्त लगानी गर्यो, अरू क्षेत्रमा भन्दा बढी यसमा लगानी गर्यो। त्योभन्दा अगाडि पहिले त्यति बजेट लाग्दैन थियो, 5 अरब 8 अरब 10 अरब लगानी बजेटमा छुट्याइन्थ्यो र बजेटको अन्तिमतिर अन्यत्रबाट बचत भएको बजेट पनि फेरि प्राविधिक विद्युतमा लिएर आइन्थ्यो। त्यसै गरी एकदमै प्राथमिकता दिएर लगानी गर्यो सरकारसँग पैसा आउँदा। अहिले सरकारसँग बजेटमा पनि अब कम हुँदै गइराखेको छ लगानी गर्नलाई। प्राधिकरणको नाफा पनि कम भयो, उसको पनि लगानी कम छ। बहुदेशीय यो मल्टिल्याटरल ब्याङ्कहरूको पनि अब स्रोत सुक्दै गइरहेछ। सफ्ट लोनहरू जुन एकदम कम ब्याज दरमा दिइने लोन, यो 2026 पछि हामी अपग्रेड भएपछि त्यो लोन पनि सुक्दैछ। भनेपछि पैसाका स्रोतहरू सुक्दैछन्। यति बेला चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ प्रसारण लाइन, वितरण लाइन र विशेष गरिकन उद्योग व्यवसाय भएको ठाउँमा चाहिँ त्यहाँ लोड सेडिङ हट्यो भन्नेमा चित्त बुझाएर होइन, झ्यापझ्याप बत्ती भन्ने जुन छ त्यसलाई चाहिँ हटाउनु पर्ने छ। यो समस्या हो अहिले। त्यो झ्यापझ्याप बत्ती कसरी हटाउने त, कसरी त्यसलाई रिलायबल बनाउने, त्यहाँ कसरी लगानी गर्ने, त्यो चिजमा गर्नुपर्ने र खपत बढाउनु पर्ने। खपत नबढ्दाखेरि, खपत भनेको यो 10-15% प्रति वर्षको दरले, 12%को दरले बढ्ने होइन कि 20% या त्योभन्दा बढेको दरले बढाउनु पर्नेमा त्यो नबढ्दाखेरि यता उत्पादन चाहिँ वर्षाको बढ्ने, त्यो हिउँदोमा नबढ्ने, वर्षाको बढ्ने, वर्षाको बढेको बिजुली भारतले किन्नलाई बार्गेन गर्ने र उसको हरेक शर्तलाई मान्नुपर्ने, हाम्रा जलस्रोतहरूमा चाहिँ हामीले एउटा कम्प्रोमाइज गर्नुपर्ने र त्यसले हामीलाई कहाँ पुर्याउँछ, हामी नगर्दाखेरि पनि घुँडा टेक्नुपर्ने, किनभने हाम्रो ब्याङ्क फेलर होलान्, निजी क्षेत्रका आइपिपी फेलर होलान्, त्यो सबैबाट प्राधिकरण टाट पल्टेला भनेर हामीले चाहिँ घुँडा टेकेर पनि उसका शर्त मान्नुपर्ने।
खेर गइरहेको छ, खेर।
त्यो बिचमा हाम्रो बिजुलीको गुणस्तर पनि बढाउन नसकिने, गुणस्तर बढाउनलाई चाहिने प्रशस्त लगानी जुन छ त्यो लगानीको लागि मैले अघि तपाईँले भने जस्तो लगानीका स्रोतहरू चाहिँ सुक्दै जाने। त्यसैले यस्तो एउटा क्रिटिकल पोइन्टमा हामी पुगेका छौँ र यसलाई अहिले अलि एक एक पैसाको हिसाब गरेर त्यसलाई फजुल खर्ची कम गरेर एकदमै बुद्धिमत्तापूर्वक खर्च नगर्ने हो भने हामी चाहिँ अब डिजास्टरमा पुग्दैछौँ। त्यस्तो क्षेत्रमा काम गरेर दिग्गज भएका हाम्रा कोही मभन्दा पुराना रिटायर भएर जाइसक्नुभएका कोही अझै पनि छन्, त्यस्ता व्यक्तिहरूले त्यति बेलै शङ्का गर्नुभएको कि यसमा समस्या आउँछ, काठमाडौँ जस्तो सहरमा पुरानो ऐतिहासिक र हाम्रो प्लानिङ नभएको सहरमा यो अन्डरग्राउन्ड गर्दाखेरि गाह्रो हुन्छ है, एकदमै प्लानिङ गरेर गर्नुपर्छ भनेर उहाँहरू धेरै धक मान्नुहुन्थ्यो। त्यति बेला सुरुवात गर्दाखेरि ए आँट गरियो भने, तर आँट भनेको बुद्धि पुर्याएर गर्नुपर्छ। जथाभावी गर्दाखेरि लगानी खर्च त्यत्तिकै जान्छ, पैसा रिटर्न आएको छैन, लगानी त भइसक्यो, खै रिटर्न आएको। तर यो ठाउँको ठाउँमा उद्योग धन्दामा चाहिँ हामीले गर्न पाएको भए कति राम्रो हुन्थ्यो होइन।
तत्कालै रिटर्न आउँथ्यो।
उद्योगलाई चाहिँ मार्नेतिर गइरहेछौँ,
बत्ती काटिदिइराखेका छौँ
उद्योगले नाफा कमाइरहेछ कि त्यसले ठगिरहेछ कि कर्म ठगिरहेछ, त्यो हेर्ने जिम्मा त सरकारको छ नि त, अरूले गर्छ नि।
हामीले, विद्युतको मात्रै हो।
हामीले त उसलाई विद्युत दिने हो नि त। यो उद्योगहरू ठग हुन्छन् भनेर उनीहरूलाई चाहिँ हामीले पेल्ने त होइन, त्यो त हाम्रो राम्रो ग्राहक हो, हाम्रो लागि त त्यो त रोजगारी दिने।
त्यतिखेर बिजुली बढी गएको बेला
अब त्यहाँ त्रिभुवन एयरपोर्टमा लाइन लाग्नुभन्दा त्यो रोजगारी दिने उद्योगमा जहाँ त्यो चले त राम्रो हुन्थ्यो नि त होइन। अब मलाई चाहिँ त्यतातिर अलिकति सङ्कटको ठाउँमा पुगेका छौँ हामी र यसमा धेरै कुराहरू अहिले तत्काल करेक्सन गर्नुपर्ने कुराहरू छन्। त्यो अब मैले नै गर्छु भन्ने होइन, अरू कसैले पनि गर्न सके पनि हुन्छ, तर गर्नुपर्ने छ। त्यो चाहिँ मैले अब गएर गर्छु भन्ने एउटा हुटुटी छ। साउन 30 गते बुधबार एउटा त त्यो दिन संवैधानिक अदालत पनि हुँदो रहेछ र पनि 5-6 वटा चाहिँ संयुक्त इजलास बस्छ र त्यसमा यदि प्राथमिकता पाउने भने मैले पाउँछु र भएछ भनेदेखि ठुलो बहस गर्नुपर्ने कुरो केही पनि छैन, सबै नजिरहरू भइराखेका हुन्। यसमा त यस नो म फैसलाको समय पाउन साथै तुरन्तै छिनोफानो हुने मुद्दा हो,
आउटकमसँग तपाईँको चासो होइन, तपाईँलाई के भने फैसला भइदिनु पर्यो भन्ने कुरा हो।
भइदियोस् एकदम। होइन, एउटा व्यक्तिगत हितेन्द्र शाक्य एउटा व्यक्तिको हिसाबले त मलाई त्यहाँ गएर फर्केपछि मैले न्याय पाउँछु भन्ने हो, तर म त्यो हिसाबले भन्दा पनि मैले अघि भने जस्तो त्यहाँ गएर मैले त्यति बेला गर्न नसकेको मनमा लागेको तकतकी त्यो गर्ने चिजहरू गर्छु, सुरुवात गर्छु भन्ने छ। नेपाली स्वदेशीले आफैले डिजाइन गरेर आफैले कमिसनिङ गरेको एउटै प्रोजेक्ट हो चिलिमे। त्यसमा म इलेक्ट्रोमेकानिकल हेर्थेँ, डम्बरबहादुर नेपाली उहाँ नेतृत्व गर्नुहुन्थ्यो, चिलिमे लीलानाथ भट्टराई सिभिल हेर्नुहुन्थ्यो होइन, र प्रोजेक्ट म्यानेजर उहाँले हेर्नुहुन्थ्यो। त्यो काम हामीले गर्थ्यौँ भने अहिले त्यस्तो खालको प्राविधिक क्षमता र आफूमा गर्व गर्ने त्यो पनि एउटा गर्नु छ। त्यो पनि मेरो एउटा एकदम ठुलो उद्देश्य त्यो छ कि विद्युत प्राधिकरणभित्र टेक्निकल एक्सलेन्सलाई फेरि जोड दिने, त्यसको महत्त्वलाई अगाडि लिएर आउने, ट्रेनिङ दिएर ट्रेन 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 ट्रेनिङ गर्ने त्यो कुराहरू सुरुवात गरिदिने। अब 6 महिना कति गर्न सक्छु त्यसलाई एउटा चाहिँ भोलिको लागि भनेर एउटा व्यवस्था गरिदिने।